बहुभाषिक चलचित्र परिवर्तन महासङ्घ मिनर्भा सुनसरी केन्द्रकार समिति सुनसरीको वरिष्ठ सल्लाहकारको तर्फबाट स्वागत, स्वागत, स्वागत गर्न चाहन्छु। साथीहरू, यहाँहरू धेरै कठिनको बावजुद धेरै परिश्रम गरेर एवार्ड लिन लायक हुनुभएको छ। विभिन्न विधामा, विभिन्न क्षेत्रबाट, विभिन्न कलाकर्मीबाट र विभिन्न विधाबाट यहाँहरूले जुन अहिले ऐतिहासिक एवार्ड प्राप्त गर्दै हुनुहुन्छ, निश्चित रूपमा यहाँको लगानी कयौँ वर्षदेखि होला, धेरै वर्षदेखि वर्ष पश्चात यो एउटा ऐतिहासिक कार्यक्रम नेपाल अधिराज्यमा यो दोस्रो पटक हुन गइरहेको छ। हामीले यो कार्यक्रम 2081मा गरेका थियौँ, 81मा गरेका थियौँ, आज 2082मा गरिरहेका छौँ। यो ऐतिहासिक कार्यक्रम यो तपाईँको जुन एउटा हामी एवार्ड दिन गइरहेको छौँ, यो संस्थाले अपन स्वर नेपाल कला संस्कृति बहुभाषिक चलचित्र परिवर्तन महासङ्घ नेपालले जुन एएसएन एवार्ड जुन दिन गइरहेको छ, त्यो एवार्ड एउटा तपाईँको घरमा गएर एउटा दराजमा या कि एउटा स्टेज फ्रेम गरेर जुन राख्नुहुन्छ, त्यो कोही कोही व्यक्तिहरू घरमा आएर हेर्दाखेरि ओहो यो व्यक्ति सम्मान पाएकै व्यक्ति हो, एवार्ड प्राप्त गरेकै व्यक्ति हो, वास्तवमा हामीले राम्रो साथीले चुज गरेका छौँ भन्ने कुरा एउटा भावनात्मक सम्बन्ध बन्न जान्छ। त्यसै कारणले गर्दाखेरि यो एवार्ड एउटा चान्चुने एवार्ड होइन। यहाँनिर तपाईँहरू जुन सहभागी हुनुभएको छ मेचीदेखि महाकालीसम्मका यो प्रतिनिधित्वमूलक तरिकाले, मतलब गाउँबाट एउटै गाउँले उठाएर ल्याएको भए यो पुरा हल भरिन्थ्यो, तर हल भरिएको छ। मेचीदेखि महाकाली, हिमाल, पहाड, तराई, कोही छैन पराई जुन हाम्रो यो कलाकार सङ्घले जुन आयोजना गरेको छ, यो झोटन मेहताले बहुभाषिक नीति लिएको छ। यो बहुभाषिक नीति तहत जुन यो कलाकार कर्मीहरूले एकै ठाउँमा एकै मालाको सुगन्धले बाँध्ने प्रयास गरेको छ, यो आजको झोटन मेहतालाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। निश्चित रूपमा हाम्रो समाजमा धेरै कुराहरू विगतका घटनाहरू घटेको होला र त्यो घटनाहरूलाई समेटेर एउटै फुलको मालालाई गाँसे जस्तै गरेर यो मालारूपी एवार्ड कार्यक्रममा यहाँहरू कयौँ कष्ट दुःखको साथ बाटोमा धेरै कष्ट भयो होला, त्यसलाई पनि झेल्दै यहाँ आउनुभएको छ। यहाँहरूले यसलाई सहज तरिकाले आइदिनु भएको छ। निश्चित रूपमा हाम्रो एका भइन्छ कसो के के लिएर जान्छ र, तर यहाँनिर आउँदाखेरि नयाँ अनुभवहरू देख्न पायौँ, नयाँ अनुभव पनि भयो, एकाबाट भाइचाराको सम्बन्ध पनि भयो। यो सम्बन्ध भाइचाराको सम्बन्ध सदियौँसम्म रहिरहोस्, यही शुभकामना दिँदै यो कार्यक्रम व्यक्त रूप र सत्य रूपमा सफल होस् कामना शुभकामना दिँदै तपाईँहरूलाई मैले खास गरेर एक दुई कुरा पहिले भने, किन मैले स्वागत मन्तव्य दिन आएको थिएँ, तर एक दुईवटा कुरा मलाई भन्नै पर्ने थियो, त्यही कारणले भनेको हुँ। त्यही कारणले यहाँ मैले देखिरहेको छु युवा नेतृत्व, युवा हाम्रो समाजको निर्माण वार्ड नम्बर 5 का वडा सदस्य नवीन दाहालजी उपस्थित हुनुभएको छ। नवीन दाहाल भाइलाई धेरै धेरै धन्यवाद कि हाम्रो कार्यक्रममा आएर शोभा पाइदिनु भएकोमा। र नव पाहुनाहरू, आगन्तुक पाहुनाहरू, विशिष्ट अतिथिहरू आउने क्रम जारी रहेकोले यो कार्यक्रम भव्य र सफल रूपमा सफल हुनेछ भन्ने स्वागतम, स्वागतम, स्वागतम। जय सङ्गीत। धन्यवाद।
हाम्रो अपन स्वर नेपाल बहुभाषिक चलचित्रको वरिष्ठ सल्लाहकार एसएन मेहताज्यूले आफ्नो स्वागत मन्तव्य भनेर गइसक्नु भएको छ। अब फेरि पुनः अतिथि आसन ग्रहण गर्न गइरहेको छु। महानायक म्याजिक प्रोपाइटर हाम्रो झुम्कामा भएको उहाँ एकदम हुनहार व्यक्ति हुनुहुन्छ। उहाँको अहिले बहुरिया फिल्म पनि अब रिलिज हुँदैछ चाँडोभन्दा चाँडो। उहाँलाई मैले जोरदार तालीको साथ श्री परशुराम चौधरीज्यूलाई आसन ग्रहण गरिदिनु हुनलाई, विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन गर्दछु। प्रियङ्का चौधरीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनलाई। त्यसै गरी हाम्रो थाप चलचित्र तथा शास्त्री सङ्घ वरिष्ठज्यूलाई अतिथि आसन ग्रहण गर्दछु। त्यसै गरी हाम्रो थाप शास्त्री सङ्घ वरिष्ठ अतिथि आसन ग्रहण गरिदिन हुनलाई हात पुनम चौधरी भनेर उहाँ एकदम आज उहाँको मेरो घर उहाँको मृत्यु।
सानो मन्तव्य राख्नुहुन्छ। वीरेन्द्र झाज्यूलाई आफ्नो स्वागत गीत गरिदिन हुनलाई हार्दिक हार्दिक अनुरोध।
हम वीरेन्द्र झा के प्रणाम। नेपाल द्वारा दोसर बेर ई राखल गेल अवार्ड में व्यक्तित्व अवार्डी सबके हमरा तरफ से अग्रिम मंगलमय शुभकामना व्यक्त करै छी। लगायत सम्पूर्ण विशिष्टगण, कलाकर्मी, कला प्रेमी और एहिठाम।